Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र मोटिभेसनल स्टोरी सुन्ने गर्नु, सपोर्ट गर्नु, कमेन्ट गर्नु है। के हुन्छ भने आज चाहिँ एकजना राजाको स्टोरी लिएर आइसकेको छु होइन। राजा चाहिँ अनि त्यस पछाडि सबै कुराले सम्पन्न है, उहाँ खेलकुदमादेखि लिएर हरेक चिजमा एकदम राम्रो र राजा भनेपछि राजा हरेक कुरामा सम्पन्न। तर उहाँले के गर्नुहुन्छ भने हिँडिरहेको बेलामा अनि एकजना साधुको खुट्टा ढोक्नुहुन्छ कि, अनि फेरि त्यही धेरै बेर ढोक्नुहुन्छ, अनि आयुष्मान भव भनेर उठाएपछि अनि बल्ल उठ्नुहुन्छ। अन्त एउटा मन्त्रीलाई चाहिँ एकदमै धेरै किन यस्तो गर्नुभयो होला, यति धेरै त्यो टाउको इज्जत होइन, इज्जत पाउने ऊ किन त्यो साधुको उमा चाहिँ यो ढोक्नु भएको होला, किन झुकाउनु भएको होला भनेर सोच्नुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने अनि मन्त्रीलाई चाहिँ अनि राजा मुसु मुसु हाँस्नुहुन्छ, केही पनि भन्नुहुन्न। अनि भोलिपल्ट चाहिँ अनि राजाले बताउनुहुन्छ, तिमीलाई एन्सर चाहिएको छ होइन त भनेर भन्दाखेरि हजुर भन्दाखेरि अनि त्यसपछि ल एन्सर चाहिन्छ भने यो सामान बेचेर लिएर आऊ, बेचेर आऊ भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ बाख्राको टाउको, खसीको टाउको, भैँसीको टाउको, मान्छेको टाउको राखिएको हुन्छ। सबै टाउकोहरू बिक्छ, एउटा टाउको बाहेक, मान्छेको टाउको है। खसीको टाउको पनि बिक्छ, बाख्राको टाउको पनि बिक्छ, भैँसीको टाउको पनि बिक्छ, तर मान्छेको टाउको बिक्दैन के। अनि त्यस पछाडि उहाँ छक्क पर्नुहुन्छ अनि आउनुहुन्छ, महाराज मलाई क्षमा गरिदिनुहोस्, मैले यो एउटा चाहिँ बेच्न सकिनँ भनेर अनि देखाउनुहुन्छ। अनि को भनेर हेर्दाखेरि त मान्छेको टाउको हुँदो रहेछ क्या है। अनि त्यस पछाडि के हुन्छ भने अनि जानुहुन्छ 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 अनि राजाले भन्नुहुन्छ फेरि, तिमी अब आज चाहिँ फ्रीमा दिएर आऊ भन्नुहुन्छ। भोलिपल्ट फेरि पठाउनुहुन्छ। अनि त्यस नभन्दै जानुहुन्छ, तर कसैले लिनुहुन्न, फ्रीमा पनि लिनुहुन्न। ह्या हाम्रो ज्यानमारा केसमा पर्न छ भनेर थर्काइदिनुहुन्छ होइन। अनि किनभने मान्छेको टाउको भनेको त मान्छे मारेको त्यो केस लाग्न सक्छ। अनि त्यस पछाडि उहाँले चाहिँ जानुहुन्न है। अनि त्यस पछाडि चाहिँ जानुहुन्न अनि आउनुहुन्छ। अनि त्यसपछि चाहिँ राजाले ल छोडिदियो त्यसो भए, सुन घमण्ड है, यो टाउको भनेको घमण्ड हो है, यो टाउको झुकाउन नि सक्नुपर्छ समयअनुसार बेलामा, न त भने यसको कुनै औचित्य हुँदैन, यसको भ्यालु नै छैन, देउ त बेच्न सकेनौ नि है। घमण्डले सबै सर्वनाश गर्न पनि सक्छ, त्यसको एक रुपियाँ भ्यालु नदिन नआउन नि सक्छ, ऊ नगर्न नि सक्छ है। र आधीभन्दा बढी मान सम्मान ऊहरू घमण्डको कारणले पनि गुमाइरहेको हुन्छ कि है। उसलाई मान सम्मान त दिन खोज्नु भएको हुन्छ, तर उसको घमण्डको कारणले मान सम्मान पाउनुहुन्न के है। त्यही भएर घमण्डहरू एकदम त्यागेर खुसी भएर आनन्दित भएर त्यो सबै कुराले सम्पन्न, पढाइमा राम्रो, खेलकुदमा राम्रो, धन सम्पत्तिमा राजा, सबै कुरा भएर पनि उहाँले त्यो साधुको खुट्टा ढोक्नु पर्ने त जरुरत त थिएन नर्मल्ली हेर्ने हो भने। तर उहाँ ऊ हुनुहुन्थ्यो नि त, आफूभन्दा ठुलोलाई, आफूभन्दा मान्नुपर्ने चिजलाई मान्नु भएको थियो, मान्नु कुरालाई मान्नुपर्ने मान्नुभएको थियो, नम्र हुनुभएको थियो, उहाँमा घमण्ड थिएन। त्यही भएर कि है। Thank you everyone, have a nice day, bye.